आज बिहान नास्ता हिजो रामापुरबाट ल्याएको मकै बनाएर बोइल गरिदिन्छु। यही त साथीहरू, हिजो पनि खाएँ, अब धेरै छैन, अलिअलि दिदीहरूलाई पनि दिएँ। साथीहरू, यो खोपेँ मैले, पोलेर त यति खाइयो घर गएर। अब उसुनेको पोल्नलाई दाउरा पनि छैन, चुलो पनि छैन। नमस्ते साथीहरू, स्वागत छ विपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। र साथीहरू, आज बिहानदेखि भ्लग स्टार्ट गर्दैछु। हिजो अस्ति त उता घरतिरको भिडियो देख्नुभएको थियो, मेरो पुरानो घर। अब चाहिँ यतै घर आइयो। अब बाबु नानीको नै भोलिदेखि स्कुल छ साथीहरू। 10 दिन गर्मी बिदा दिनुभएको थियो। यो गर्मी बिदा देसी फेरि खालि पानी आएर यस्तो शीतल भएछ नि। अब फेरि स्कुल सुरु भएपछि गर्मी हुन्छ कि, यस्तै हुन्छ सधैँ। गर्मी छुट्टी एकदम गर्मी भएको थियो नि त, त्यही भएर छुट्टी स्कुलले छुट्टी दिएको। अब फेरि छुट्टी भएपछि सधैँ पानी आयो कि, हावाहुरी पानी। अनि बाबु नानी, बाबु गेम खेलेर आइसके, पुप्पुले होमवर्क गर्दैछिन्। अब हामी नास्ता खान्छौँ साथीहरू। त्यही अघिबाट लिएको मकै थियो, हिजो पनि खायौँ, खाइरहेछौँ। अब नास्तामा पनि त्यही हो। तिम्रो बाल देखाउ त यता, यता। कसले बाँधिदिएको नि?
सामुलको मम्मीले।
उनलाई त यति राम्रो बनाइदिनु रहेछ होइन। अब के खाने?
मकै चिया।
चिया? चिया त खाने होइन। पुप्पुलाई होमवर्क दिँदाको केही नै साथीहरू। साथीहरू, कालो चाय।
म यता बस्छु दादा।
ल बस, अस्ति लिएको साग के लाउँदैछु।
ममा मेङ्गो। ममा कहाँ थियो? फ्रिजमा थियो। ममा कहाँ थियो?
हजुर?
छुपाएर राखेको थियो।
केले?
म्याङ्गो।
अनि नछुपाउने अन्त तिमीले झिक्दै खान्छौ। छुपाएर राख्नु थियो अरे। साथीसँग
यो कसको ढाकन?
आऊ के खेल, आऊ। खेल्दैनौ?
कसको ढाकनको?
को?
यसको।
के बनाऊ?
ड्रइङ।
ड्रइङ।
सामुल मलाई खाना मलाई चिप्स बनाउँछ, चिप्स। चिप्स। यसै गुटखा बनाइदे।
साथीहरू, यस्तो गर्मी छ नि, मेरो टाउको दुखेर बाबुले घरै मम्मा चटपट गराइदिनु भनेको थिएँ। म टाउको दुखेर म सकेन, अनि जाऊ लिएर आऊ भनेको। बाबुलाई नपिरो अनि उस लिएर आएको। मलाई फेरि यहाँ ल्याइदिएछु दिलो चटपटे साथीहरू। यस्तो गर्मीले क्या लास्टै टाउको दुखेछ। अस्ति त घरै बनाइदिएको थिएँ, खाएको थिएँ चटपट साथीहरू। साथीहरू, खान्छु है म चटपट। त्यहाँ हाम्रो घर उता चोकतिर हो।
दाइले बिहान बोलाउनु थियो कि हजुर?
यो काट्ने।
दाइले, यहाँ दाइले साफ गरिदिनु। म नसकेर
यो काटेको के गर्ने हो? काट। ल।
त्यहाँ दाइले यहाँबाट साफ गर्नु, बिहान काट्ने गर्नु। बहिनीबाट, बहिनीलाई हिजो पनि काट्ने भन्नु। बहिनी नै।
यतै फर्किन्छ हुन्न त।
ढाल्छ हुन्छ अलि माथि उता गयो।
कौन हो?
थुपुक्क राखिदिए भए त्यहाँ भुइँमा फल्थ्यो भने उतातिर लप्चाएर।
त्यो यता लग्यो, यता आउँथ्यो कि यता लग्यो भनेर
के
रसीले उता गरेर यस्तो गरेर पुक्क उतातिर सुताइदिए भए फल्छ होला नि।
के
घिरिम्ला रहेछ, लौका रहेछ।
अब यो घेरेमला किनेर खाने हो, कहाँ रोप्ने हो र? यहाँ फलेर लिएर आउँछ नि जति नामको
अब घरमा त बढी हुन्छ। बुट्टा उता ढल्ने गर्न होला यो बिरुवाले गर्दा।
कुन यो?
यता तान्न पर्छ।
ल ल ल
मेवार उ लगाएको कति राम्रो उ गरेको क्या फल्न लगाएको फेरि। एबार
उता जान्छ क्या, रोक्नु त जान्छ।
हुन्न सुरेन
रोक्नु तान तान्नु आऊ प्रेम यता
सक्यो यसो गर है, यो तान आइज,
गाह्रो त भत्कन्छ, गाह्रोमा जोड्न लाग्नु उतातिर केमा लाग्ला फेरि।
यो त्यसमा त बसौँ है। अहिले तान्यो पुरा,
आऊ तान
यो तान्ने क्या, तान्ने
तान हे भाइ
तान्ने हो क्या यो?
यता तान यता
तान्ने हो त्यो हुने। एक यति यति समातेर राख है।
एकजना काट्ने अरू समात्नु नपरेर।
कहाँको काट्ने हो? त्यहाँ रसीले तान्ने हो त काटेर।
यस काट्ने समात्ने गर्नु के?
उतै ढल्केर गयो।
अपरेसन गरेको
साथीहरू रुख पनि काट्यौँ, ढलेको त बाबुले गराइदिन्छ भिडियो। अनि यो उतापट्टि हामीले त रोपेको होइन, यो इपिलिपी भन्छ क्या यसलाई। यत्तिकै उम्रे थियो अनि ठुलो भयो। अनि मैले फेरि त्यहीँ बिरुवा लगाइदिएको थिएँ। अनि उता दिदीकोतिर हावा लाउँदा जान्छ कि, अनि त्यहाँ बिरुवा लगाउनु भएको नि त, भात दिन्छ कि भनेर अनि काटिदिएको साथीहरू। अनि यो ठुल्ठुलो बिरुवा छिमेकीको वरिपरि लगाउन नि हुन्न नि त, असर गर्छ। यो यत्तिकै आफै उम्रेको के यति ठुलो भएको थियो। अस्ति बुढा हुँदै बाबाले काटिदियो भन्नुभएको थियो। अनि मैले फेरि बिरुवा गएको के अलि पछि काटौँ भनेको, फेरि अहिले उतै ढल्क्यो हावा आउँदा, अनि फेरि उता भाँचिन्छ कि भनेर अनि काटिदिएको साथीहरू। यहाँ फेरि लौका अनि घिरिम्ला त गएको थियो अब, अनि असर गर्ने काम त गर्न भएन, त्यही भएर काटिदिएको। छोराले भिडियो गराइदिँदैछ। यहाँ लौका र उसको झाल छ, त्यही भएर मैले माथि माथि हाँगा काटिदिएको, पछि भयो भने त त्यहीँ पनि फल्छ भनेर। अनि यो बाख्राको लागि घाँस फेरि उता तलतिर दाइहरूलाई दिन्छु, खान्छ कि यो घाँस फेरि। अनि घिरिम्ला नि पहिला त फलेको थियो साथीहरू, अहिले फले छैन, फल्छ बिउ उस लगाए। कहाँबाट दिदी ल्याउनुको मेवा?
नर्सरी
मैले बजार लिएको बढेको
बढेको छैन।
त्यहाँ त तेरो आइडीबाट हाल्ने, मेरो आइडीबाट हाल्दैन नि त।
तर फुल चलन फुल फल लगाउनु लाग्छ।
मेरो आइडीबाट, मेरो आइडीबाट हाल्दैछु, मेरो आइडीबाट,
म त्यो सौलीबाट ल्याइदिन्छु।
मेरो
कति महिना भएर
मम्मीले खाए
आइडीबाट हाल्दैछु भनेको कि फोटो।
मैले अन्त पछि लाउनु एक दुई दिन।
ए त्यो मल भएर हो कि माटो राम्रो भएर होला नि त्यो त।
ए भगवान्, आउँछु तेरो आइडीमा हाल्दैन तेरो
छैन, यहाँ त माटो नर्मल छ, उता माटो कच्चा छ।
कालो भयो यो पहेँलो भयो क्या झन् त।
त्यही त मेरो आइडीबाट हाल, मेरो आइडीबाट हाल्दैन। मैले पासमा भन्छु अहिले म आउँछ पठाइदिन्छु है।
यत्रो यत्रो यत्रो
के अरे
अँ
अँ
हजुर कस्तो
ए कति हो त मेरो आइडीबाट
हेर नि बतेर राख कि।
एक महिना लाख लाख भइसक्यो।
हाल्दै है।
यो त स्याहार्नै नपर्छ, कति ठुल्ठुलो यत्रो यत्रो हुन्छ।
अँ यसरी नै फल्ने भनेर देखाएको थियो।
हिजोले थाहा थियो मेरो, म मेरो आइडी, तर मैले म भोइस पठाइदिन्छु, त्यही आइडीमा हालिदिन्छु। ल।
साथीहरू म त उता पुरा हावाले ढाल्दैछ। अब यो रुख पनि ढालिदिन्थ्यो नकाटेको भए त, मैले काटिदिएँ। अनि यहाँको हावा फेरि खतरा आउँछ क्या एकदम।
बाबु ट्युसन गयो। बाबु ट्युसन।
लगाएको चिज केही राम्रो हुन्न साथीहरू, तर आफै उम्रेको चाहिँ यति राम्रो। यो आफै लगाए राम्रो हुन्थेन यो बिरुवा, आफै उम्रेको चाहिँ यति बढ्छ क्या, यो धेरै भएन, यो बढेको नि यति हर्लक्कै भयो यो बिरुवा। यसको फेरि ठुलो हुन्छ है रुख, ठुलो रुख हुन्छ। आँगन फैलेको थियो, त्यही भएर साथीहरू। ओइलाइहाल्ने हो
उतिखेर हौ जान्छ। कति मजाले खान्छ यस्तो झन् बाख्राले। दुध तताउनु अनि घाँस काट्न गएको, कति बर्थडे मनाएको, मोमो खाएको सबै। मैले कति राम्रो रहेछ नाइटा पनि हजुरको त।
ठिकै छ। डेली हो कि आज के गरेको त्यो हाल्छु।
हजुर।
डेली भ्लग हो कि दिनदिनैको हाल्छु क्या दिदी।
ए, अनि पछिबाट बोल्ने हो कि त्यतिखेर बोले जस्तो मान्छे म त हजुर त।
त्यतिखेर नि बोल्छन्, पछि बोल्न नि।
अनि घरको अर्को देउरानी अनि भएर जेठानी नबोल्ने लजाउने रे। अनि एउटा अङ्कललाई सुगर लाएर खुट्टा उस भएको रहेछ, त्यो पनि हेरेको थिएँ।
सामुलको र पुकुको पनि ठिकै छ, आज भोलि आउँछ त।
ए हो र। ए,
आज पुकुको भोलि।
त्यो साथी कसैलाई खेल्दै मान्दै मान्थेन, केटीसित लजाउँथे, तर पुकुसित लजाउन्न।
म त फेरि माथि जानै नमानेर
त्यो खेल्ने बानी पऱ्यो के। हाम्रो सामुले फेरि माथि जाऊ खेल्न हुन डर लाग्छ भन्छ।
फेरि उता आयो भने गर्नु पर्ने।